सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज पनि फेरि म नयाँ अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी चाहिँ अलैँची गोड्नु जानु लागेको साथीहरू। यस्तै छ। हिजो लगाएको म, हजुर हजुर मम्मी, हिजो मैले यो लगाएको नि मम्मी। म चाहिँ अब बुट लगाउने हो, यो बुट लगाउने हो साथीहरू। बुट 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 लगाएर हुट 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 हिँड्ने हो। यहाँनिर चाहिँ किरा फट्याङ्ग्रा पसेको रहेछ क्या, मैले हिजो ठडाइनँ। बिस्तारै है बुवा लड्नुहुन्छ फेरि।
त्यसो गऱ्यो त्यहीँ घुमाउँछ।
बुवा चाहिँ ऊ त्यो माथि टिनमाथि बसेको रहेछ, दाउराहरू निकाल्नुलाई पस्नु भएको। म चाहिँ बुट लगाएर रेडी पनि भइसकेँ साथीहरू। चराचुरुङ्गीहरू कराइराखेको छ कति मिठो गरेर होइन। यहाँ हेर्नु न, यहाँ चाहिँ यस्तो फलेको छ नि त साथीहरू। यहाँ हेर्नु त कति साह्रो फलेको छ।
यो ताना, यो ताना अलिकति तलबाट अलिकति।
बुवा चाहिँ यहाँनिर हुनुहुन्छ। अब चाहिँ हामी अलैँची गर्नु जानु लागेको हो। यहाँनिर दाउरामा पानी चुहुँदैछ, पानी पर्दैछ नि त, अब बर्खा लाग्यो अनि त्यही भएर टिनहरू मिलाउनु हुँदैछ मम्मीहरूले। लिम्बू खाँदैछु म चाहिँ। किरा छ त हौ साथीहरू, लागेको रहेछ है। चक्लेटसँग खाँदा चाहिँ अलिक गुलियो हुन्छ कि। आज चाहिँ घाम अघि चाहिँ एकछिन पानी परिरहेको थियो, फेरि घाम चर्किन थालिहाल्यो साथीहरू। यहाँ हेर्नु न कस्तो राम्रो फुल फुलिरहेछ यहाँनिर भयो। अनि यतातिर पनि, तर अहिले त फुल छुनु हुँदैन भन्छ, 12 बज्नु 12 बजे। यो चाहिँ स्ट्रबेरी, स्ट्रबेरी हो साथीहरू, स्ट्रबेरी फुलहरू हेर्नुहोस् न कति राम्रो राम्रो फुलिरहेको छ। अब चाहिँ हामी चाहिँ जानु लागेको हो साथीहरू, लेफ्ट राइट लेफ्ट राइट गर्दै। यो पनि फुल चाहिँ एकदम राम्रो छ है साथीहरू। झन् यहाँनिर हेर्नुहोस् न कति मजाले फुलिरहेको छ। अब हामी चाहिँ जाने हो अलैँची गोडमेल गर्नुको लागि साथीहरू। यो पनि कति राम्रो छ। पन्जा पनि लगाउनु पर्छ, नभए सर्प ल्याप्याक्कै छुयो भने त नि सातो जान्छ त। ओहो कति मजाले घाम लाग्न थाल्यो है मम्मी, घाम लाग्न थाल्यो।
कति राम्रो है यो जङ्गलमा है।
हुन्छ, कसैले निहुँ खोज्यो भने यसै यही हातले या यसरी हान्ने। तर यो लगाएपछि मम्मी हात चलाउनु चाहिँ अप्ठ्यारो है, अलिक कस्तो कस्तो। अब चाहिँ लागे साथीहरू म अलैँची गोड्नुलाई। टक टक टक। मम्मी ए यता तलदेखि हो मम्मी। बुवा चाहिँ अहिले घाँस लगाएर आउनुहुन्छ गाईलाई। घन्टी फुल है साथीहरू, यो चाहिँ घाँस। वाउ, पुतली बसिरहेको छ यहाँनिर चाहिँ। हामीले गर्नुपर्ने चाहिँ यतैतिर हो अलैँची साथीहरू। अलैँची कतिको फलेको छ म तपाईँहरूलाई देखाउँछु पनि ल, हेर्नु होला है त। ए अलैँची चाहिँ यसरी फल्छ, अहिले चाहिँ यो भर्खर फुल्दैछ, भोमराहरू पनि रहेछ। अहिले चाहिँ यो भर्खर फुल्दैछ, यसको चाहिँ असोजतिर हुन्छ अरे। अब काम सुरु गर्ने हो साथीहरू। कुहिरोले ढाक्नु आँटिसक्यो सबै। यहाँनिर अलैँची गोड्ने ठाउँमा चाहिँ टक्कसँगले चारो पनि मजाको रहेछ कि साथीहरू। अनि त्यही भएर अब यो डोको लगेर चारो पनि काट्ने हो सुँगुरलाई। सुँगुरलाई चारो काट्नु पर्यो नि त, परेन त, पर्यो नि त। हाम्रो चाहिँ यहाँ तलदेखि यति चाहिँ सक्यो अलैँची गोडेर। अब यता मासतिर बाँकी छ। हिँड लु, म चाहिँ अब सन्सीलाई खाजा दिनु जान्छु। चारो पनि लगेर जानुपर्छ साथीहरू। यहाँदेखि उँभो चाहिँ चारो छैन होला। अघि बुवाले एक डोको काटिसक्नु भएको छ। अब यो चाहिँ त्यहाँनिर थियो र यो कान्छी चाहिँ कति अल्छी भएको। पानी छिटो आउनु थालिसक्यो साथीहरू, के गर्नु। हे खोइ झन्डै मौरीले चिलौ, मौरीले झन्डै चिलौ साथीहरू, के गर्नु। यस्तै छ है जिन्दगानीमा। बुवाले अघि यो चाहिँ काट्नु भएको चारो हो। अब यसलाई चाहिँ भरे उसिन्नुपर्छ। चाहिँ म यहाँ राख्छु। कसी कसी खाँदेर एक डोको चाहिँ भयो कि। म चाहिँ अब सन्चीलाई खाजा दिन्छु अनि फेरि जान्छौँ, फेरि जान्छौँ। अब चाहिँ हाम्रो सकिनु आँट्यो, थोरै मात्रै रहेछ साथीहरू। अब चाहिँ कान्छी आमा, आमै आमै, हात त यस्तो छ मेरो, हेर न, हात त यस्तो छ, हात त यस्तो छ। रातभरि म्याउ कि म्याउ गरेर, म्याउ कि म्याउ गरेर। मलाई अघि नै यहाँनिर कोठार दिइरहेछ कान्छीले, मलाई अघि यहाँ कोठार दिइरहेछ। टाटा बाई बाई कान्छी। जाने हो साथीहरू, गर्मी पनि हुँदैछ। हामीले चाहिँ यहाँनिरसम्म अलैँची गोडिसक्यौँ।
कति बज्यो?
यहाँ तलदेखि 3 3:30 भइसक्यो भयो। अब यति देखिँदै गरेको मात्रै बाँकी छ।
4 बज्यो।
2 3 4 5 6 7 8 9 9 10 11 जना रहेछ अब बाँकी।
4
अब चाहिँ खाजा खान पनि जाने। मम्मी जाउँ लु। अब आजको लागि चाहिँ सक्यो, जाने हो घरतिर। अगाडि अगाडि हुनुहुन्छ, पछि पछि। या ढाँड पो दुखे जस्तो भयो त हौ। धमिलो पानी आउँदो रहेछ नि बुवा, हामीले माथि चलाएकोले गर्दा। यहाँनिर चाहिँ हाम्रो धान पनि छ है साथीहरू। यो फल्छ बुवा पछि? हजुर, कि त्यही भुस भए पनि चलाउनुलाई
हुँदैन त हुँदैन।
टक्कसँगले गम्बुट लगाइवरी काम पनि गरेर आइयो साथीहरू। त खुट्टामा जुका पसे जस्तो छ, किरिक किरिक गर्दैछ साथीहरू। घाँटी चिलाएर फेरि के भयो भयो।
जुका त पस्दैन नि त्यतिको मुठमा त। त्यो छाला ततिएको हुन्छ त्यो प्लास्टिक तातोले गर्दा।
अब चाहिँ हात खुट्टा धुन जाने हो साथीहरू। हात यस्तो भइरहेछ। अब चाहिँ म चाहिँ हात मुख धुन्छु साथीहरू, टक्क लगाएर।
चराहरूको कराएको सुन्नुहुँदैछ कि होइन तपाईँहरूले? चराहरू कराएको सुन्नुहोस्। कति मान्छेहरूले होइन सुन्छु भन्दा पनि पाउँदैनन्, त्यही भएर मैले सुनाइदिँदैछु। मैले चाहिँ मुख पनि धोएर सकेँ, हात खुट्टाहरू पनि धोएँ। अब चाहिँ खाजा पकाउने हो साथीहरू। मेरो यो ज्याकेटले पनि साह्रै मजाले काम दिइराखेको छ। म चाहिँ यहाँनिर फेरि बखरा खाँदैछु साथीहरू। बखरा हेर्नु न कत्रो ठुल्ठुलो छ। यो चाहिँ नुन खोर्सानी चाहिँ म बोकेर खाने हो कि बोकेर माथि लगेर। अनि यता चाहिँ यहाँनिर चाहिँ ठुल्ठुलो पाउँछ नि त, यहाँनिर पातलो पातलो ठाउँमा चाहिँ ठुल्ठुलो हुँदो रहेछ। सबै बोट लरी गएर साथीहरू हेर्नु न, भुइँतिर फलिराखेको छ सबै। अनि यस्तै छ पारा चाहिँ मेरो। यहाँ हेर्नु न कत्रो ठुलो छ यो चाहिँ, यहाँ हेर्नु त। तर यो त अलिक पाकेको रहेन रहेछ, पाक्नु दिनु पऱ्यो है साथीहरू। झरेर कस्तो भइरहेको छ हेर्नु न। यो उतातिर भए कति महँगो भन्छ साथीहरू। अनि यहाँ हेर्नु त कस्तो राम्रो छ है। ओहो यो पनि खान्छु ल म, खाएँ ल। अब यहाँ चाहिँ पछि यहाँ चाहिँ अलिक ठुल्ठुलो छ क्या साथीहरू। हेर्नु न, खाएँ ल यो पनि। म चाहिँ आलुचा टिपेर यहाँ हेर्नु न, को को खानुहुने मलाई भन्नुहोस् ल। आल्चासँगै हेर्नुहोस् परतिरको दृश्यहरू। धेरै पो लिएर आएको छु त मैले, तल ठुल्ठुलो पाइन्छ नि त, अनि खाने हो यो चाहिँ। यो कुकुर चाहिँ कसको रहेछ क्या, हिजोदेखि हुँदा हुँदै यहाँ माथि आइसकेछ, चढिसकेछ। हाम्रो यहाँनिर आल्चाको रुखमा को चोर आएको छ हेर्नुहोस् न साथीहरू, यहाँ माथि चोर आएको छ। ऊ त्यति ऊ हेर्नु न साथीहरू, यहाँनिर मुख यहाँ गर्दैछ चोरले। चोर भनेको त होइन रहेछ, सन्सिल रहेछ, सन्सिल पो रहेछ त साथीहरू। हेर्नु त यत्रो रुखमा चढेर के गर्नु खोजेको हँ तिमीले? झर सन्सिल छिटो झर है। खोइ गेटिस ल्याऊ, म चाहिँ गेटिस हान्ने हो क्या साथीहरू। मलाई गेटिस हान्नै जान्दैन भन्छ कि सन्सिलले। अब यो सन्सिललाई नै हान्छु म। खोइ यहाँ ल्याऊ, यहाँ छ ढुङ्गा, यहाँ छ।
म ढुङ्गा लिएर आउँछु। यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाले हुने क्या।
होइन यत्रोले हुन्छ। पानी आउनु थाल्यो साथीहरू। फेरि हाम्रो चुवाचे पनि कराउँदैछ, च्वा गर्दैछ। सन्सिल ल ल, खोइ ढुङ्गा पनि कत्रो लिएको। त्यो पहिले चाहिँ चलाएको है हामीले सानोमा, सानो हुँदैतिर दाजुहरूको हुन्थ्यो क्या यो गेटिस चाहिँ। अनि मटेङ्ग्रा गोठालामा जाँदाखेरि आमामा त्यो हालबाट यति यति अनि त्यो गिलो माटो बनाएर मटेङ्ग्रा कम्ता बनाउँथेनौँ। अनि दाजुहरू चाहिँ चरा मार्नु जानुहुन्थ्यो क्या साथीहरू। पहिले त अब हाम्रो बाल्यकालमा त त्यस्तो थियो नि त, सानो सानो हामी हुँदाखेरि। अनि सानो सानो मटेङ्ग्रा बनाउँथ्यौँ दिनभरि गोठालामा, त्यस्तो हुन्थ्यो साथीहरू। लु साथीहरू, अब यो सन्सीले चाहिँ मलाई गेटिस हान्नु जान्दैन भन्दै थियो कि, गेटिस हान्नु जान्दैन भन्दै थियो कि, म गेटिस हान्नु आँटेको।
यसले एउटा चरा त मारेको छैन भुत्ला त।
ए फेरि उल्टो पारेर हान्नु ल नि फेरि।
यसरी हान्ने साथीहरू। यो चाहिँ यहाँनिर छ गोली चाहिँ हाम्रो, मलाई देखाउँदैछ कि होइन।
गोली चाहिँ यहाँ छ, यो गेटिसलाई चाहिँ यसरी समात्ने साथीहरू। अनि त्यस पछाडि बुवा नि हाँस्नु, अनि यसरी गर्ने, यसरी तन्काउने, अनि यसरी हान्ने। अनि म सिकाउँछु साथीहरू, तपाईँहरूलाई गेटिस हान्नु आउँदैन भने चाहिँ यहाँनिर यसरी गर्ने, यसरी यो गोलीलाई यहाँनिर लिने, अनि त्यस पछाडि यसरी गर्ने, अनि यो लभरलाई तन्काउने, अनि
तन्का नराख्ने हान्नु न फुत्तै।
यसरी गर्ने, अनि यसरी। कस्तो लाग्यो त? र साथीहरू फेरि पनि मैले गेटिस हान्न आँटेको छु कि होइन, यो सन्सीले पत्ताएन क्या। अब चाहिँ अलिक ठुलोले यो बखरालाई झार्नु अरे, मैले चाहिँ सन्सीले मलाई भन्दैछ नि, अब म झार्छु है त साथीहरू, हेर्नु ल।
कति खानु रहेछ त
ल झारेँ, मैले झारेँ भने तिमीले खाऊ ल, त्यो झारेको चाहिँ ल।
तपाईँले खाने हौ?
अँ मैले खाने होइन, ए उल्टो पो लगाएछु।
फेरि उठोले हात साथ जाला नि।
अहिले चाहिँ यो ढुङ्गा चाहिँ ठुलो छ साथीहरू होइन।
नानु 1 2 3 start go.
ऊ झरो, दुईटा झरो सन्सीले पनि हान्छ है।
झरो है।
अब मैले अघि साथीहरू दुईटा यहाँनिर काँचो झरेको छ कि, तर यो सन्सीले होइन भन्छ। छिटो आऊ, तिम्रो पालि। अब मैले साँच्चीकै झारेको थिएँ साथीहरू होइन, यो सन्सीले मलाई होइन भने मैले उ त्यहाँनिरको काँचो झारेको थिएँ क्या। हो हो, त्यहाँनिर त्यत्रो तिनवटा भयाँक निकालेको छुँदैन। छिटो त्यहाँनिर नजिकैबाट त जसले पनि झारिहाल्छ नि, म यहाँ झारिदिन्छु त्यहाँदेखि त।
ल अब है
छिटो ल, झरेन भने चाहिँ तिमीले एक कुटाइ खान्छौ ल।
तपाईँले
त्यो अलिक ओह्राउ, मैले त्यति टाढोदेखि गरेको थिइनँ। ल छिटो। ऊ झरेन, उसको त झन् झरेन।
झरो झरो झरो
अँ झर्छ, तिम्रो ढुङ्गा मात्रै झऱ्यो, मेरो त बरु दुईवटा झरेको थियो।
झरो होला। लु आउँदैन है।
अँ त्यति नजिक गएर पनि झारेन सन्चीले। लु हेर्छु नि त फेरि। लु ल ल ल लु त्यहीँदेखि हान छिटो।
यहाँबाट हान्नु भयो त। ल अब चाहिँ यो भाउजूले त पटाउनु भयो होइन मलाई, यो भाउजूले त पटाउनु भयो होइन मलाई।
ल ल ल लु ल ल नगर सन्चिल भन्छु, खानुपर्छ कि त्यस्तो नगर न। सन्चिल चाहिँ अहिले म फेरि
साँच्चीको म त हान्छु नि फेरि।
लु नहान, अब म त गएँ।
ए भाउजूले मलाई नपटाउनु भएको जाऊ।
मैले दुइटै झारेँ बरु, मलाई अघि नै त्यो हान्नै आउँदैन तपाईँलाई भन्दै थियो होइन। मैले अब मैले त्यत्रो झारेको दुइटा के हो।
अनि तपाईँले चाहिँ हान्नु आयो त। झार्नु भयो दुइटा, एउटा नि झार्नु होइन।
अँ लु फेरि हानौँ त, फेरि हानौँ।
लु त अनि त
त्यहाँनिर झऱ्यो भने तिमीलाई म कुर्छु नि फेरि ल। साथीहरू फेरि म हान्छु ल, यो सन्सीले साह्रै पत्ताएन क्या। लु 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 झार त कतिको झार्छ हेर्नुहोस् है साथीहरू। लु छिटो छिटो। ऊ एउटा पनि झरेन झन्। अहिले त त्यो ढुङ्गा, अँ त्यो ढुङ्गा मात्रै, ढुङ्गा पनि माथि नै अल्झ्यो साथीहरू, केही झरेन।
पात झरो नि त। ए तपाईँ पात झरो नि त।
पात अनि त्यो आल्चा बखरा पो झार्ने भनेको त नि कता,
आज त्यो बखाना होइन हाल्छ नि हो।
अनि र त आल्चा झार्ने भनेको, अनि तिम्रो त पात पनि त्यही पिटिक्क झऱ्यो।
म यसले पो हान्छु भनेको त।
तिमीले हानेको ढुङ्गा त माथि नै अल्झ्यो।
लु ल ल एकछिन म हान्ने।
यहाँ लु, यो सन्चिलले 10 चोटि हानिसक्यो, झार्दैन एउटा पनि होइन साथीहरू। मैले एकचोटिमा दुईवटा झारेको, खोइ त नि। अँ छिटो लु, छिटो हान्नु,
अब लु 1 2 3 स्टार्ट। तपाईँ यहाँ आउनु सब्जी
छिटो झार। अँ यो सन्चिललाई कस्तो झ्याली गर्दो रहेछ साथीहरू, हेर्नु त ती एउटा।
झरो
अँ झर्छ चाहिँ खोइ यहाँ त
हुन्छ
बुवाले के भन्नुहुँदैछ म यो उल्टो
ल अन्त कतिको
हेर्नुहोस् है साथीहरू, फेरि मैले हान्न आँटेको छु होइन।
लु
ती दुईवटा अहिले चाहिँ झरेन साथीहरू, लिनु ल ल ल होस्, म त अब माथि खान डर छ छिटो ल।
लु म है तपाईँको पालो भयो, तपाईँको अब तपाईँको टर्न भएन। तपाईँलाई
म विनर भएँ है।